नेपाल स्थित इजरायल दूतावासले इजरायलको 78औं स्वतन्त्रता दिवस भव्य कार्यक्रमका बीच मनाएको छ। कार्यक्रममा उपराष्ट्रपति रामसाय प्रसाद यादव सहित उच्च सरकारी अधिकारी, राजनैतिक दलका नेता, कूटनीतिक नियोगका प्रतिनिधि र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। काठमाडौँमा आयोजित कार्यक्रममा नेपालका लागि इजरायलका राजदूत श्लोमिक एरिवासले नेपाल इजरायल सम्बन्ध मित्रता, सहकार्य र साझा आकांक्षामा आधारित रहेको बताए। शिक्षा, नवप्रवर्तन र सहनशीलता मार्फत विकास सम्भव हुने उल्लेख गर्दै कृषि, जल व्यवस्थापन, प्रविधि तथा उद्यमशीलताका क्षेत्रमा इजरायल नेपालसँग सहकार्य गर्न तयार रहेको उनले धारणा राखे।
Our countries may be different in size and geography, but we share a common belief that progress comes through education, innovation, and resilience. Israeli experience in water management, agriculture, technology, and entrepreneurship can support Nepal's national priorities in meaningful ways.
समारोहमा चर्चित इजरायली संगीतकार एलेक्स पोलाकले सांगीतिक प्रस्तुति दिएका थिए। इजरायलको 78 वर्षको स्वतन्त्रता, उपलब्धि र सहनशीलताको सम्मानमा विशेष टोस्ट पनि गरिएको थियो। कार्यक्रममा एआई प्रविधिबाट तयार गरिएको भिडियो मार्फत इजरायलका नवप्रवर्तन र विश्वमा दिएको योगदान प्रस्तुत गरिएको थियो। त्यसैगरी मासाब तालिम, केयर गिभिङ र लर्न एन्ड अर्न कार्यक्रम मार्फत इजरायलमा अनुभव हासिल गरेका नेपालीहरूको प्रेरणादायी कथा पनि कार्यक्रममा प्रस्तुत गरिएको थियो। इजरायल दूतावासले आगामी दिनमा पनि नेपालसँग विकास, शिक्षा र प्रविधिका क्षेत्रमा सहकार्य विस्तार गर्दै लैजाने प्रतिबद्धता जनाएको छ।